Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जसो म चाहिँ बिहानै उठेर ड्रेस स्रेस लगाएर पनि म कलेजको लागि निस्किसकेँ। सन्देश पनि आउँदैछ। अब आज चाहिँ म बाइक साइक नलिकन चट्ट फ्रेस बिहानै उठेर होइन, चट्ट आनन्द साथ हिँड्दै हिँड्दै जाउँ भनेर भनेको। सन्देशलाई म वेट गर्दैछु, आउँदैछ। हामीभन्दा यो केटाकेटीहरू छिटो उठ्दो रहेछ क्या। यिनीहरू त बिहानै उठेर चिल्लाउँदै थियो, तर यिनीहरूलाई गुड एकदम एकदम राम्रो, किनकि यिनीहरूले बिहानै ट्युसन पढ्न जानुपर्छ नि त। सन्देशलाई म पर्खिरहेको छु ब्याग स्याग बोकेर। सन्देश पनि ड्रेस स्रेस लगाएर आउँदैछ। अनि यहाँको अगाडि चौधरी अङ्कल चाहिँ खेलिराख्नु भएको रहेछ ब्याडमिन्टन। त्यो म पनि यसो एक दुईचोटि ठोकिदिनु पऱ्यो हल्का। हो अङ्कल, एक ठोकौँ न त दुईजना। यसो तपाईँसँग यसो लेभल मिल्दैन हो। यसले त यता लेन त उता उता साइडमा गएर बस् त है। सो अहिले चाहिँ सन्देश पनि आइसक्यो। जस्ट अब चाहिँ हामी हिँडेको। सन्देशलाई चाहिँ ड्रेस लगाएर आऊ भनेको, उसले चाहिँ ड्रेस चाहिँ नलाइकन आयो होइन। जस्तो मैले चाहिँ ड्रेस चाहिँ टोटली लगाएको छु, माथिबाट ज्याकेट पनि।
मुसाले खाइदियो।
कहाँ खायो तिम्रो मुसाले फेरि?
दराजमा थियो नि त, अनि घर अब नयाँ घर बनाएपछि सर्नु पऱ्यो। अनि अस्तिदेखि त्यतिकै त्यतिकै ड्रेस नलाएको कति दिन भएको थियो, भित्रको भित्र थियो सर्ट र प्यान्ट मुसाले।
सर्टै मुसाले खायो। तर मेरो चाहिँ केही गर्नु सकेको छैन, किनकि मैले चाहिँ हुन्छ नि दराजमा चाहिँ एकदम आनन्द साथ राखिरहेको छु। अनि मुसाहरू पनि माथि माथि मात्र हिँड्छ, तल तल चाहिँ हिँड्छ। सिमेन्टको घरमा पनि मुसा चाहिँ आउँदो रहेछ है। यति कुरा चाहिँ मैले थाहा पाएँ।
जोशी अरे भाइ, तिम्रो नाम?
त्रिदेव जोशी। हजुर हजुर। यो चाहिँ हाम्रो गाउँको लाउरे अङ्कलहरू हो क्या, सबै लाउरे अङ्कलहरू। लाउरे जागिरबाट रिटायर भयो अनि आनन्द बिहानै उठ्यो। लाउरेहरूको बानी हुन्छ नि त बिहानै उठ्ने, टक्क बिहानै उठ्यो आनन्द साथमा टक्क ब्याडमिन्टन खेल्यो, यता गऱ्यो उता गऱ्यो, मोज भइहाल्छ। फाइनली हामी चाहिँ कलेजमा हामीले चाहिँ एन्ट्री मारिसक्यौँ है। हामीले चाहिँ कलेजमा आएर चाहिँ हामीले चाहिँ एक क्लास पनि नपढिकन हामी कुदिहाल्यौँ, किनकि अहिले चाहिँ माहौलै के छ भने हाम्रो चाहिँ पढाइको माहौलै छैन। सो केटाहरू पनि आएको रहेछ यहाँ दुईजना, अनि हिँडेको हामी अहिले। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। जस्ट अब यहाँ एकछिन रेस्ट गर्छौँ अनि बजारतिर चिया खानु जान्छौँ होला, तर अफ क्यामेरा जाने हो हामी चिया खानुको लागि चाहिँ। बाइकलाई चाहिँ अहिले म सर्भिसिङमा चाहिँ दिइसकेँ होइन। अनि अर्को मेरो बुवाको पनि बाइक रहेछ त्यहाँ, त्यो बुवाको बाइक चाहिँ यतातिर थन्क्याएर कति दिन अगाडिदेखिको चाहिँ गाँडगुलेती बनेर राखिरहेको छ। यो गाँडगुलेती चाहिँ हामीले नै बनाएको हो खास भन्नुपर्दाखेरि, बाउले पनि अलिअलि बनायो होला। लाइक सर्भिसिङ टाइममा नगरेर चाहिँ यस्तो भएको रहेछ क्या हाम्रो बाउले होइन। त्यही पनि फाइनली अब त्यहाँ हल्का खोइ के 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 गर्नुपर्ने। 46,000 कति अरे त यसलाई कति लाग्ने अरे पैसा भयो अरे?
46,000।
46,000 गाँडगुलेती हुनेवाला थियो, तर त्यही डिस्काउन्टहरू हुन्थ्यो होला होइन। त्यसैले अब यहाँ व्यवस्था मिलाउँदै हुनुहुन्छ, अब बाउलाई फेरि यहाँ पठाइदिनु पर्ने। फ्रीमा हो? अह, फ्रीमा हो नि? ल ढुक्क भएर फ्रीमा होइन? ल ल ल, फ्रीमा मिलाइदिने व्यवस्था गरिदिनु। म हिँडेको घरतिर। अनि मेरो बाइकलाई चाहिँ यसलाई चाहिँ फ्रीमा मिलाइदिँदैन, यसलाई चाहिँ पैसा लिन्छ होला होइन। सो टोटली सर्भिसिङ अनि यताउति यताउति ल्याङ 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 ल्याङवाला चाहिँ कार्यक्रमहरू चाहिँ गर्दैछ होइन। जस्तो लागेको अब तिनटै बाइक सर्भिसिङमा, मतलब लाइक तिनटै बाइक सोरुममा क्या, बाइकै छैन मेरो घरमा, सन्देशको बाइक चलाउनु परिरहेको छ यहाँ। अब चाहिँ म घर जान्छु होइन, घर गएर चाहिँ भात खाएर चाहिँ फेरि म आउँछु यहाँ। बाइक यसो चेक त गर्नु पऱ्यो नि, फेरि के गरिरहेको छ कसो गरिरहेको छ, फेरि आफू भएन भने के गरिदिन्छ। लाइक आफूले हेरेर गराएको अलिक छुट्टै मजा हुन्छ नि त, त्यो मजा लिन चाहिँ म आउनु लागेको छु होइन। त्यो चाहिँ म घर आएर पनि चट्ट मैले खानासाना सबै टोटली खाइसकेँ। अनि म चाहिँ अब बाइक लिनुको लागि चाहिँ म जानुपर्ने हुन्छ मैले होइन। जस्ट हाम्रो ड्याडीले चाहिँ यो बाइक चाहिँ गएर लिएर आउनुभयो, तर यसको पैसा चाहिँ तिरेको छैन। 46,000 कि 47,000 समथिङ त्यस्तै त्यस्तै नै, 46,000 होला होइन, 46,000 कि 47,000 त्यस्तै लगभग त्यस्तै पऱ्यो। अब यसलाई चाहिँ बनाएर यसको चाहिँ के गएको रहेछ भने तलको अस्ति नै यो हुँदैन, यो कार्बोरेटर कि खोइ डल्लो भन्थ्यो, यो नै गएको रहेछ। अनि यसलाई चाहिँ तर यसमा चाहिँ खोइ के के व्यवस्था गरेर चाहिँ यसलाई चाहिँ 75% चाहिँ डिस्काउन्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद। धन्यवाद म हामी आफैलाई भन्नुपर्छ, किनकि जुन बाइक कि हामीले यो किन्यौँ नि त, त्यसैले भनेर के भन्नु, सोरुमवाला दाइहरूलाई धन्यवाद। अहिले चाहिँ म बजार जानु लागेको, जस्ट अब बाइकहरूलाई चाहिँ लिएर आउँछु अनि यो गाडीलाई पनि वास धुनुको लागि म छोडिदिन्छु। मेरो भाइ साथीहरू, तिमी कता हिँडेको साथीहरू?
नगरपालिका।
अनि पढ्न छोडेर नगरपालिका वेयर is?
Meeting छ मेरो, मिटिङ।
के को मिटिङ हो फेरि? यस्तो चोर जस्तो अनुहार हुनेको पनि मिटिङ हुँदो रहेछ।
होइन।
के को मिटिङ भन्दा तेरो?
घरमा पो चोर त, बाहिर त वरिष्ठ हो नि त।
कसरी छ? कसरी?
त्यो मिटिङ हो कि बाल क्लबको मिटिङ हो।
बाल क्लबको सदस्य भयो। अनि यो भए पछाडि चाहिँ के हुन्छ भने हामीले चाहिँ बाल क्लबको मिटिङ भन्दै कुदी हिँड्न पाइन्छ होइन?
यस।
त्यही त हो नि होइन?
12 बजी होइन, खोइ कति हो लास्टको।
त्यही त, मस्त भनेर बाल क्लब भन्यो अनि मस्त कुद्न पाइन्छ, घुम्न पाइन्छ, पढ्न पर्दैन। त्यो भएपछि त आनन्द, त्यो भनेको त वरिष्ठ भइहाल्यो नि। यस त वरिष्ठ। ल बस उता चोर साला।
नयाँ नयाँ ज्याकेट देखाउनु नि पाइयो नयाँ नयाँ मान्छेहरूलाई।
चाहिँ भाइलाई छोड्दै, अनि भाइलाई छोडे पछाडि चाहिँ म चाहिँ सोरुममा पुगेर चाहिँ त्यहाँ चाहिँ के प्रब्लम रहेछ भनेर भन्दाखेरि चाहिँ मेरो चाहिँ पछाडिको त्यो ब्रेक हान्ने हुन्छ नि, त्यो एउटा डिस्क प्याड भन्छ यसलाई चाहिँ, यस्तो खालको, त्यो चाहिँ मेरो चाहिँ त्यो बिग्रिया रहेछ क्या, त्यहाँको त्यो झर्या रहेछ, छैन रहेछ होइन, ब्रेकै त्यसैले हल्का खचखच गर्दै थियो, त्यो रहेनछ होइन। यो चाहिँ मैले बाहिरबाट लिएर आएँ, अनि बाहिरबाट लिएर आएर चाहिँ मैले भित्र दिएको खास भन्नुपर्दाखेरि, किनभने चाहिँ यो मेन भनेको चाहिँ यो सोरुमको पनि त्यो हुन त केही गल्ती होइन, यो भन्सारहरू ट्याक्सहरू काट्छ नि त, यति धेरै महँगो पर्छ। बाहिर चाहिँ 350 400 रुपियाँमा पाउने, यो 450 300मा पाउने, अनि भित्र चाहिँ 4000 रुपियाँ लिन्छ, 4000। अनि भनेपछि म के गरौँ होइन, अब भित्र हाल्नुभन्दा त बरु साला बाहिर गएर 4000 रुपियाँमा म्याक्सिमम् 500 रुपियाँमा बरु धेरै भयो, महँगो भयो, 500 रुपियाँ, 450 300 रुपियाँमा चाहिँ यो पाउँछ। अनि यो चाहिँ मैले फाइनली लिएर आएँ, लिएर आएर चाहिँ अब मैले भित्र हाल्न दिनुपर्ने हुन्छ। लाइक मैले यति धेरै पैसा बचाएँ क्या बाहिरबाट गरेर। सामानहरू सबै एउटै हो। अनि मेन भनेको महँगो किन पर्छ भने ट्याक्स धेरै हुन्छ नि त, ट्याक्स धेरै भएपछि उनीहरूले पनि त्यही अनुसारको रेट लगाउनु पर्यो, त्यही रेटले चाहिँ महँगो पऱ्यो। त्यसैले चाहिँ बाहिर त्यस्तो हुँदैन, बाहिर लोकलमा गएर गर्ने भन्दा पनि सोरुममै सर्भिसिङ त सोरुममै गर्ने हो। लाइक यो चाहिँ यो हुन्छ नि सामानहरू चाहिँ अलिकति कहाँ सस्तो कहाँ पाउँछ त्यहीँबाट लिने हो, बाहिर लोकलबाट सामान लिने अनि भित्र सोरुममा लगेर ट्याक्क हालिदिने फाइनली है। हालिदिन्छ हालिदिँदैन थाहा छैन, जस्ट मेरो चाहिँ हालिदियो, किनकि मेरो राम्रै छ नि त यो। यसमा मैले सबै बाइकहरू निकालेको अहिले जुन पनि यही बाइक यही गाडी यही ठाउँबाट निकालेको। अनि यहाँको टोटली वर्करहरू छ नि, यहाँको जति पनि काम गर्ने स्टाफहरू सबैले मसँग राम्रो स्ट्रङ रिलेसन छ, त्यसैले पनि मान्छ मेरो चाहिँ। जस्ट मैले सियो हालेँ,
राम्रै पैसा चढाएर हिँड्यो यहाँ। अब यसलाई बाइकलाई चाहिँ एकदम टल्काएर राखिदिरहेको रहेछ। जस्ट अब सबै टोटली भनौँ न एउटा बाइकको अब मेन्टेनेन्समा मेरो सबै बाइकहरू बन्दैछ। लास्ट अब एउटा त्यो डट बाइक छ नि गाँडगुलेती, त्यही अहिले नै एक्सिडेन्ट पर्छ क्या, त्यो एउटा गाँडगुलेती बाँकी छ मेरो हुनुपर्ने। बल्ल पिकअप ल अलिक फास्ट पिकअप धेरै दिए जस्तो लाग्यो मलाई है अहिले। साउन्ड पनि अर्कै आयो है, उहु बल्ल मजा आयो। पिकअप चाहिँ यो बाइकमा कम भयो क्या, किनकि यो पहिले रेसमा लगेको बाइक थियो नि त, जुन रेसमा लाँदाखेरि चाहिँ यो बाइकको चाहिँ पिकअप एकदम धेरै पिकअप थियो होइन। अहिले सर्भिसिङ गरेर हल्का पिकअप कम भएको मलाई महसुस भइरहेछ हल्का, नत्र सुरुमा 95 है त। ल दामी, मजा आयो मजा आयो। एउटा बाइक मेरो यतातिर छ, यसलाई पनि कहिले व्यवस्था गर्नुपर्ने भन्ने कुरा हो। राम राम राम, म त सकिने भयो हजुर, तर केही छैन, एकचोटि मेन्टेनेन्स गऱ्यो आनन्द। अब एकदम एकदम मतलब लापरवाही नचलाउने। डट बाइक त अब लापरवाही जेसुकै होस्, डट बाइक त म त्यसरी नै पहिले जसरी नै चलाउँथेँ म त्यसरी नै चलाउँछु होइन, किनकि त्यो बाइक किनेको मैले त्यसकै लागि हो, हल्का लापरवाही तरिकाले चलाउने भनेर। लाइक रोडमा बाइकलाई चाहिँ लापरवाही तरिकाले चलाउने भनेको हो, फेरि मान्छे रोडमा लापरवाही तरिकाले भन्दा पनि यो हुन त यो पनि हल्का लापरवाही नै भन्छ, तर नर्मल जस्ट यो त नर्मल हो नि त। घरतिर जानु पऱ्यो, बाइक साइक राखिदिनु पऱ्यो, अब नचलाउने। दुईटै चक्का अलिकति उफ्रो यस्तो तरिकाले। ब्रेक चाहिँ कस्तो भयो भन्ने कुरा हो। ब्रेक त लगेर मैले हालेँ। 100 त 100 हाने ल, 100 कट्यो। ल ब्रेकलाई हेरौँ है त। एबिएस छ हो मुर्दा, के लाग्थ्यो र राम्रोसँग, जस राम्रै लाग्ने रहेछ। अगाडि पछाडिको दुइटै हान्यो भने चाहिँ मस्त लाग्छ एबिएसमा चाहिँ। फाइनली म घर आइपुगेँ, गाडी इधर अगाडि छ, म यता छु।
म चाहिँ घर आइसकेँ अनि रात परिसक्यो जस्ट। अनि अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने मेरो भ्लगलाई त्यतिर व्यवस्था गरिदिनु पर्ने हुन्छ। Thanks for watching, next भ्लगमा भेट्नुपर्छ। बाई बाई गाइज। कमेन्टहरू गर्न चाहिँ नभुल्नु होला, जस्ट कमेन्ट समेन्ट हानिदिनु होला तपाईँलाई के कस्तो लाग्यो।